यसरी चाहिँ 9वटा कमिटमेन्ट छ। यो 9वटा कमिटमेन्टको आधारमा अलिअलि कुनै न कुनै रूपमा चाहिँ हामीले बनाएको डकुमेन्टहरूमा छुन सक्छ। भोलि दुईवटा खण्डमा चाहिँ हामीले यो सेप प्रोजेक्ट परियोजना चाहिँ गऱ्यौँ। यो सेप परियोजनाको मुख्य उद्देश्य भनेको अघि नै एउटा सबभन्दा पहिला त अर्गनाइजेसनको फाउन्डेसन बलियो बनाउनलाई भनेको हाम्रो डकुमेन्टहरू इमर्जेन्सी रेस्पोन्स गर्नको लागि अर्गनाइजेसनको डकुमेन्टहरू छ कि छैन, पोलिसीले बोल्छ कि बोल्दैन भन्ने छ। अनि त्यसमा भएका लिडरसिपहरू, नेतृत्वहरू यसले बुझेको छ कि छैन, राम्रोसँग परिचालन हुन्छ कि हुँदैन भन्ने कुरा। अर्को भनेको कपासिटेड स्टाफहरू होइन, हाम्रो स्टाफहरू जो चाहिँ भोलि यसमा खटिन्छन् अथवा इमर्जेन्सी रेस्पोन्स गर्नु पऱ्यो भने हाम्रो कर्मचारीहरू चाहिँ कपासिटेड छ, क्षमतावान छन् भन्ने हो। अनि त्यसको साथसाथै अर्को अर्गनाइजेसन आफैले अथवा त्यहाँको स्टाफहरूले प्रभावलाई नियन्त्रण गर्न सक्छन्, कसैको कुराहरू भनौँ न सुन्दैन, आफूले जुन लक्षित वर्गको लागि काम गर्न खोजेको उनीहरूलाई समर्पित भएर काम गर्छन् भन्ने हो। र कुनै काम गर्दाखेरि कुनै पनि नकारात्मक कुराहरूलाई चाहिँ हाइलाइट हुन दिँदैन। गर्दाखेरि राम्रो पनि हुन्छ, नराम्रो कुराहरू पनि हुनसक्छ कि होइन। अनि झन् हामी जस्तो काम गर्ने बेला हाम्रो फेरि आफ्नै लक्षित समुदाय छ, समुदायमा रेस्पोन्स गर्नु पऱ्यो नि, त्यो समग्र समुदायको लागि काम गर्नुपर्ने हुन्छ नि त होइन। त्यहाँ चाहिँ 500वटा घर भत्केको हुनसक्छ, 500जनाको लागि काम गर्नुपर्ने हुन्छ, तर हाम्रो आफ्नो क्षमता, हाम्रो कपासिटी, हामीसँग भएको रिसोर्सले हामीले 500जनालाई गर्न सक्दैनौँ कि होइन। त्यहाँ चाहिँ विभिन्न प्रकार, त्यहाँ महिला हुन्छ, बालबालिका हुन्छ होइन, अघि अपाङ्ग भएका व्यक्तिहरू हुन सक्छन्, ज्येष्ठ नागरिकहरू हुन सक्छन्, विभिन्न प्रकारका हुन्, सबैलाई हामीले समेटेर काम गर्न सक्दैनौँ। अझै विपदको बेलामा चाहिँ हामीले हेर्नुपर्ने भनेको ज्येष्ठ नागरिक, अपाङ्गता भएका, त्यसपछि लेस प्रायोरिटी, अझै त्यसपछि प्रायोरिटीमा पर्ने भने गर्भवती महिलाहरू, जसलाई ल्याक्टोटिक मदर भन्छ, जसले चाहिँ बच्चालाई दुध खुवाइरहेको छ, त्यसलाई हामी सुत्केरी आमाहरू भन्छ, त्यतातिर फोकस हुनुपर्छ भन्ने चाहिँ छ। अनि त्यो सबै कामहरू हामीले गर्न सक्दैनौँ होइन। हाम्रो फोकस भनेको हामीले ज्येष्ठ नागरिक प्लस ज्येष्ठ नागरिक, अपाङ्गता भएका ज्येष्ठ नागरिकहरू हुन सक्छन्, त्यतातिर मात्रै फोकस हुन्छ, न कि हामी ब्ल्याङ्केट अप्रोचमा हामीलाई सबै मान्छेहरूले पुरैलाई हेर्नुपर्छ भनेर पनि भन्न सक्छ कि त्यो बेलामा चाहिँ हामीलाई त्यो वितरण गर्न नदिन सक्छ, त्यहाँ काम गर्न नदिन सक्छ, तर हाम्रो लिडरसिपले यसलाई चाहिँ ओभरकम गरेर त्यहाँ काम गर्ने हुनु पर्यो भन्ने चाहिँ अर्गनाइजेसनमा त्यो कपासिटी छ कि छैन भनेर हेर्न खोजेको थियो। यसमा हामीले केही डकुमेन्टहरू बनायौँ, केही कार्यशालाहरू गऱ्यौँ, यति नै हो यो प्रोजेक्टले गरेको। अब चाहिँ हामी छलफलमा जान्छौँ। छलफल भन्नाले सुरुमा चाहिँ त्यहाँ एउटा गाइडिङ क्वेसनहरू चाहिँ छ। हामीले सुरुमा पनि यही गाइडिङ बेसमा चाहिँ हामीले छलफल गरेको। त्यसमा चाहिँ दुईवटा, एउटा चाहिँ नेपाली ट्रान्सलेसन भर्सन छ।
चुनौती सेम हो भन्ने अरे सन्तोष सर।
अलि तिमीले नि अलिकति गर न त छोटो के सुरु मात्रै के
हजुर दाइ, हो नि होइन। ल बाबु, ल सुरु गर। आऊ।
सुरुमा
ए अँ, तपाईँको पालामा बाबुलाई। अँ, स्टार्टअप चाहिँ गर्नु पर्यो।
है।
क्वेसन पढ कान्छी, त्यहाँ सबैले
हेर ल ल बडा बडा अगाडि।
क्वेसन खोइ।
क्वेसन यहाँ छ यसमा, यही यतिकै हेरेर गरे पनि हुन्छ।
यहाँ छ म्याम। ल हजुर,
थोरै चाहिँ हामी एउटा बुलेटमा आउँछ क्या,
क्वेसन यहाँ छ,
एउटा बुलेटमा आउँछ।
हाम्रो थोरै चाहिँ हाम्रो बुलेटमा आउँछ।
ल नानीमा जाऊ, ल छिटो।
ल ल।
म पढेँ, म समाइदिन्छु, हजुरले पढ्नु।
हजुर नानी आऊ। अँ म्याम पनि त्यहाँ हुनुहुन्छ स्याट। ल हाम्रो
होइन एक्सप्लेन पनि गर्नुपर्छ।
हो नि, तपाईँ नै आडामा बस्नुपर्छ कि केही कुराहरू फेरि।
सबैजना नमस्कार। तपाईँहरूको ध्यान आकर्षण यतातिर गर्न चाहे। हामी चाहिँ समूह 3बाट रहेको छ।
यस।
हाम्रो क्वेसन चाहिँ त्यहाँ थियो, तर अब पनि त्यहाँ अब सबै 40-50 लागेर अलिक पनि आँखा देख्दैन होइन, त्यो भएर हामीले यहाँ छाएको छ होइन।
ए।
यसमा चाहिँ हाम्रो सेप अवधारणा मार्गदर्शन अन्तर्गत पूर्व तयारी र प्रति कार्य सम्बन्धी हाम्रो संस्थाले मानवीय क्षेत्रमा कार्य गर्न र यस परियोजनाबाट के कस्ता राम्रा अभ्यासहरूको सुरुवात गरेको छ, कस्ता चुनौतीहरू विद्यमान छ, ती चुनौतीहरूको समाधान गर्न के कस्ता भावी कार्यक्रमहरूको चाहिँ आवश्यक छ भन्ने चाहिँ हाम्रो समूह 3को चाहिँ हाम्रो क्वेसन रहेको थियो। अब यसमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ हाम्रो के गर्यौँ भने चाहिँ हामीले चाहिँ हाम्रो कर्मचारी र कार्य समितिहरूको चाहिँ क्षमता अभिवृद्धि भएको छ। यो चाहिँ किनकि हाम्रो यो सेप परियोजना अन्तर्गत हाम्रो चाहिँ हरेक बार कार्यशाला, गोष्ठी, प्रोग्रामहरू चाहिँ एकदमै भएको हुनाले चाहिँ हाम्रो कार्य समिति र स्टाफहरूको चाहिँ कार्य क्षमता अभिवृद्धि भएको चाहिँ हामीले भएको छ।
ल सबैको भएको पनि छ, के अरे क्षमता अभिवृद्धि भएको पनि छ। अनि संस्थाको चाहिँ अब नीति नियम चाहिँ समय सापेक्ष गर्नको चाहिँ हामीले नीति नियम पोलिसीहरू चाहिँ अब परिमार्जित भएर चाहिँ त्यो चाहिँ हाम्रो डकुमेन्टेसनको रूपमा चाहिँ भएको छ। अनि अर्को चाहिँ आपतकालीन अवस्थामा ज्येष्ठ नागरिकहरूको चाहिँ सुरक्षा र समावेशीलाई सम्बोधन गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ हामीले आवश्यक उनीहरूको चाहिँ पहिचान गरेको छौँ। र विपदको समयमा चाहिँ ज्येष्ठ नागरिक र लक्षित समुदायहरूको चाहिँ प्राथमिक उपचार र उद्धारको अभ्यास गरिएको छ। अनि त्यसमा चाहिँ अब प्रतिकार्य हामी त अलिकति कन्फ्युज जस्तो नै भयो कि प्रतिकार्य पूर्वतयारी चाहिँ कुन कुन हो, त्यसमा चाहिँ अब हजुरले चाहिँ मिलाएर बुझिदिनु होला। सुरुमा चाहिँ हामीले चाहिँ अब फर्स्टमा चाहिँ हाम्रो समन्वय सहकार्य नै हुन्छ, त्यसपछि हामी चाहिँ एउटा टिमवर्कद्वारा चाहिँ हाम्रो कार्य विभाजन हुन्छ र आपतकालीन अवस्थामा चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ आवश्यक पर्ने सामग्रीहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ। अनि यसमा चाहिँ अब खै चुनौती त हामीले त किनकि यो चाहिँ हामीले यत्रो एक्टिभिटीहरू गरेर, तर यो चाहिँ हामीले चाहिँ अब जति पनि एक्टिभिटीहरू गरे पनि हाम्रो यो अफिसियल्ली डकुमेन्टेसनको लागि चाहिँ हामीले गरेको हुनाले हामी तत्कालै अहिले फिल्डमा चाहिँ नगएको हुनाले चाहिँ हामीले चाहिँ त्यति चुनौतीहरू चाहिँ हाम्रो दिमागमा त्यति आएन। अर्को ग्रुपहरूले चाहिँ अब ल्याउनुहुन्छ होला। यही भन्दै हाम्रो समूह टिमको चाहिँ यही नै हो। यसमा अब हामीले कति छुट्यायौँ होला, त्यसमा चाहिँ अरू 1 र 2 चाहिँ एड गरिदिनु होला। Thank you.
आहा कति राम्रो रहेछ भाइ, त्यही आएन यत्रो ल्याउनु भयो रहेछ।
हाकिम साहबले चाहिँ 2 आउनुहोस् बाबु।
2 सन्तोष
प्रश्न रहेन तिमीलाई?
के रह्यो प्रश्नहरू?
होइन, प्रश्न प्लस एडै हुन्छ होला, प्रश्न भन्दा पनि हाम्रोमा चाहिँ एडै हुन्छ होला।
हो।
त्यसमा अब तपाईँहरूकोबाट हामीले छुट्याएका कुराहरू भयो भने चाहिँ एड गरिदिनु।
बाबु जाउँ। हाकिम साहब बाबुलाई उता इन्ट्रोड्युस गराउनु पर्यो।
ओके, हो
बाबु
ल ल, हाम्रो
ल ल, हाम्रो
सँगसँगै लानुहोस्,
आजको हाम्रो समूह दुईको अगुवा चाहिँ हाम्रो नयाँ भाइले
नयाँ भाइ नयाँ लिडर।
सुरुवात गर्नु पर्यो।
हो हो हो,
ल भाइको पछि पछि चाहिँ तिमी गाइड गर्नु।
ठिक छ ठिक छ, ल अलि
एकदमै हो। ल हजुर नमस्कार, समूह कति हुनुहुन्छ बाबुहरू भन्नु पर्यो?
ठिक छ ठिक छ।
यस, ठिक छ। ल यस,
अलि ह्यान्डराइटिङ बुझ्न गाह्रो भयो।
अलिकति भयो, अलिकति पहिला।
ल अब भाइलाई चाहिँ धन्यवाद भाइ एकदम है, सुरुवात गरिदिनु भयो, धन्यवाद।
एकदमै झन् त्यहीँ बस्छ।
म पनि नर्भस भएको थिएँ, हराएँ मैले। नमस्ते है, फेरि समूह दुईबाट यो हामीले गरेको अभ्यास यो चाहिँ यो परियोजना सेप परियोजना सञ्चालन भएदेखि यता आजको मितिसम्ममा हामीले सकभर नछुटाइकन के के अभ्यासहरू गरियो त्यो चाहिँ हामीले यहाँ उल्लेख गर्ने कोसिस गरेको छौँ।
एकदमै।
अब छुटिएको छ भने अन्य सबैजनाले चाहिँ फेरि यसमा चाहिँ अहिले थपेर सहयोग गरिदिनु होला। सुरुमा क्षमता अभिवृद्धि हो, त्यो पनि हामी विशेष गरी मानव संसाधनको हकमा चाहिँ धेरै राम्रो अभ्यासहरू गरियो। विशेष गरी तालिमहरूको आयोजना, गोष्ठीहरूको आयोजना, अभिमुखीकरणहरू के अरे आयोजना गरियो। यो चाहिँ खास गरी मानव संसाधनको क्षमता अभिवृद्धि गर्नको लागि। अर्को चाहिँ यो सहभागितामूलक संस्थाको क्षमता विकास को लागि पनि काम गरियो। विशेष गरी संस्थाको यो भिएनजिओहरू रिभ्यू गर्न, भिजन मिसन गोल अनि यो लक्ष्यहरू चाहिँ रिभ्यू गर्नको लागि चाहिँ सहभागितामूलक ढङ्गले चाहिँ विभिन्न परियोजनाको कर्मचारीहरूलाई राखिएर कार्य समितिको सहभागितामा चाहिँ यो यस्तो खालको गतिविधिहरू गरियो। हामी विभिन्न खालको चाहिँ रणनीतिहरू चाहिँ तयार पार्नु पनि हामी सहभागितामूलक ढङ्गले चाहिँ बसियो, छलफल गरियो। अर्को चाहिँ यो आवश्यकता बमोजिम विभिन्न प्लानिङहरू तयार गर्न पनि विभिन्न कार्यशाला गोष्ठीहरू गरियो, जस्तै यो निड एसेसमेन्ट गर्न, यो प्रायोरिटाइजेसन गर्न, अनि यो क्लस्टर सेलेक्सन गर्न, सिनारियो बेस्ड प्लानिङहरू गर्न हामीलाई यसरी चाहिँ सहभागितामूलक ढङ्गले चाहिँ राखिएको थियो र हामी त्यो अभ्यासमा चाहिँ जोडेको थियो। र अर्को चाहिँ सहभागितामूलक ढङ्गले विभिन्न दस्तावेजहरू जस्तै यो कन्टिन्जेन्सी प्लान भन्ने पनि हामीलाई चाहिँ यही परियोजना मार्फत थाहा भएको हो होइन। पुराको पुरा हामीलाई थाहा नभए पनि एटलिस्ट हामी चाहिँ कन्टिन्जेन्सी प्लानमा हाम्रो पनि थोरै भए पनि योगदान छ है भन्ने चाहिँ हामीलाई लाग्छ। र अर्को चाहिँ यो ठ्याक्कै हाम्रो चाहिँ लाभान्वित वर्गहरू को को हुनेछन् भनेर पनि हामीले यही क्रममा चाहिँ हामीले छनौट पनि गऱ्यौँ, निर्धारण पहिचान पनि गऱ्यौँ। त्यसै गरी के अरे जति पनि दस्तावेजहरू चाहिँ तयार पारिएको थियो त्यो दस्तावेजहरूको चाहिँ आवधिक रिभ्यू एन्ड रिफ्लेक्सन पनि गरियो। यो पनि एउटा राम्रो अभ्यास थियो। अर्को चाहिँ कर्मचारीहरूको अनलाइन कोर्स मार्फत सर्टिफाइड कति कर्मचारीहरू चाहिँ यो काय अनलाइन कोर्स मार्फत चाहिँ सर्टिफाइड पनि भयो, यो पनि अर्को एउटा राम्रो अभ्यास थियो। अर्को चाहिँ अब अनलाइन मार्फत छलफल तथा पुनरावलोकन यो बेला बेलामा चाहिँ हामीले टप लेभलको टप म्यानेजमेन्ट सिनियर लेभलको म्यानेजमेन्ट टिम चाहिँ विभिन्न इन्टरनेसनल फोरमहरूसँग चाहिँ अनलाइन मार्फत चाहिँ यो रिभ्यू एन्ड रिफ्लेक्सनमा पनि सहभागी भयो। यो पनि एउटा अर्को उस थियो, के भन्छ हाम्रो के अरे अभ्यास थियो। र अर्को चाहिँ विभिन्न क्षेत्रहरू भनेको चाहिँ सेक्टरहरू जुन क्लस्टरहरू हामीले चाहिँ निर्धारण गऱ्यौँ, त्यसको चाहिँ फोकल पर्सनहरू निर्धारण गरिएको थियो र आवश्यक के अरे संरचना त्यसको लागि चाहिँ समूह पनि निर्धारण गरिएको थियो। यसरी चाहिँ सुरुवातदेखि आजसम्ममा हेर्दा यी अभ्यासहरू चाहिँ हामीले गरे जस्तो लाग्छ। अब यसमा केही छुटेको छ भने थप्न सकियो। अब चुनौतीहरूमा जाँदा अब यो कार्यक्रमहरू गर्दै गर्दा यो गतिविधिहरू हाम्रो अभ्यासहरू गर्दै गर्दाखेरि चाहिँ अलिकति यो अलिक धेरै थ्योरिटिकल यो विषय थिम भएको कारणले गर्दा अलिकति हामी जति पनि सहभागी भएर यो कर्मचारीहरूमा अलिक असमान बुझाइ, एक लेभलको साझा बुझाइ थिएन कि बरु अलिक त्यो बुझाइमा चाहिँ अलिक फरकपन थियो, कसैको कुन लेभलको कसैको कुन लेभलको त्यस्तो खालको थियो। त्यसले गर्दा अलिकति यस्तै सामूहिक कार्यहरू सामूहिक बुझाइहरू के अरे उस गर्दाखेरि चाहिँ कठिनाइ हुने, गाह्रो हुने, अप्ठ्यारो हुने, असम्भव चाहिँ थिएन तर कठिनाइ चाहिँ हुने। अर्को सेप परियोजना नयाँ भएको कारण कर्मचारीहरूमा तदारुकतामा कमी यो हामीले महसुस गरेको अलिकति सेप परियोजना अन्तर्गतको कार्यक्रम उस भन्ने बित्तिकै अलिक अलिक अल्छी लागे जस्तो हुने, किनभने
के हो के हो
पढ्नुपर्ने जस्तो होइन, पढेर अलिकति त्यो ठ्याक्कै विद्यार्थीले चाहिँ आफ्नो पाठ्यक्रम चाहिँ याद राख्नु पऱ्यो जस्तो त्यो राख्नु पर्ने होइन, त्यस्तो खालको चाहिँ हामीलाई त्यो उस भयो। र अर्को चाहिँ यो व्यावहारिक ज्ञानमा वृद्धि गर्ने खालका गतिविधिहरू जस्तै यो सिमुलेसन भन्ने चाहिँ एउटा महत्त्वपूर्ण पाटो रहेछ, तर हामीले यो गएको 2 वर्षमा एकपटक मात्रै अभ्यास गऱ्यौँ। त्यो आफैमा एकदमै एकदमै सानो अंश थियो र त्यो आफैमा पर्याप्त चाहिँ कति पनि थिएन। अनि फेरि हामीलाई के लाग्यो भने यो डिजास्टरमा चाहिँ यो सिमुलेसन चाहिँ सँगसँगै जानुपर्छ भन्ने जस्तो लाग्यो, ठ्याक्कै यो ज्ञान र सिप आर्जनको लागि चाहिँ थ्योरिटिकल सँगसँगै। र अर्को सेप परियोजना सम्बन्धी सहजकर्ताहरूको कमी पनि हो कि ठ्याक्कै त्यो अलिकति यो फेसिलिटेटरहरूमा चाहिँ अभिज्ञहरूमा चाहिँ त्यो चोइसेसहरू एकदमै सीमित हो कि भन्ने खालको चाहिँ लागेको। अब समाधान के के गर्यौँ भन्ने लाग्छ भने हामीलाई चाहिँ एउटा यो हामीलाई संस्थाले चाहिँ अनलाइन कोर्स गर्नु उपयुक्त गरेको एकदमै ज्यादै राम्रो लाग्यो। हुन त यो अनलाइन कोर्स गर्न असाध्यै गाह्रो अप्ठ्यारो पनि लाग्ने होइन, त्यो फेस गरिरहेको अवस्था हो, तर यो आफैमा एउटा राम्रो समाधानको उपाय थियो भन्ने थियो। किन भन्दा यसले साथीहरूलाई एक लेभलको अन्डरस्ट्यान्डिङमा लिएर आउनु, साझा बुझाइमा लिएर आउनु चाहिँ मद्दत पुऱ्याउँथ्यो, कति नबुझेको कुराहरू बुझ्न पनि मद्दत पुऱ्याउँथ्यो। अनि अर्को चाहिँ यसबाट फेरि साथीहरू कर्मचारी आफै पनि सर्टिफाइड पनि हुने। अनि अर्को चाहिँ सहभागितामूलक गोष्ठी तालिम आयोजना बेला बेलामा सेप परियोजना अन्तर्गत संस्थाले चाहिँ विभिन्न चरणमा चाहिँ आफ्नो गतिविधिहरू आयोजना गरिरह्यो र त्यसमा चाहिँ तिनै साथीहरूलाई चाहिँ दोहोऱ्याएर रिपिटेडली चाहिँ सहभागी गराइरहेको यो आफैमा एउटा समाधानको उपाय थियो। र अर्को चाहिँ सहभागीहरूलाई विभिन्न कार्यक्रमहरूमा चाहिँ निरन्तरता दिनु भनेको त्यही हिजो लास्ट कार्यक्रममा कुन साथी चाहिँ सहभागी थियो त्यही नै साथीलाई चाहिँ विशेष प्रायोरिटाइज राखेर अब हुने आयोजनामा पनि त्यही नै साथीहरूलाई चाहिँ सहभागी गराइएको अवस्था थियो। र अर्को चाहिँ यो सिमुलेसन आयोजना एकपटक मात्रै गरियो भनेको यो चाहिँ यो समाधान चाहिँ एटलिस्ट त्यसलाई के भन्छ एकपटक भयो भने अनुभव चाहिँ अभ्यासै गराइयो, त्यो आफूमा पर्याप्त त थिएन तर त्यसलाई चाहिँ स्वागतयोग्य थियो भन्ने खोजेको फेरि यसमा चाहिँ। र अर्को चाहिँ आगामी कार्यक्रम चाहिँ हाम्रो के छ भने यो व्यावहारिक ज्ञान र सिप अभिवृद्धि गर्न चरणगत रूपमा चाहिँ सिमुलेसनहरू जस्ता गतिविधिहरूको आयोजना गर्दा साथीहरूसँग थ्योरिटिकल सँगसँगै त्यो प्र्याक्टिकली पनि ज्ञान र सिप आर्जन गर्न सहयोग पुग्छ भन्ने हो। र अर्को यो अनलाइन कोर्सलाई चाहिँ निरन्तर दिनैपर्छ। हुन त अधिकांश साथीहरूलाई अनलाइन कोर्स अलि अप्ठ्यारै हुँदो रहेछ पुरा गर्न, तर पनि यो एक लेभलको चाहिँ कस्तो हो भने साथीहरूलाई क्यापेसिटी गर्नको लागि चाहिँ अनलाइन कोर्स चाहिँ निरन्तरता गर्नुपर्छ भन्ने हो।
र अर्को चाहिँ यो पुनर्ताजगीमूलक अभिमुखीकरण तालिम आयोजनाहरू चाहिँ गरिरहनुपर्छ फेरि पनि अबको वर्षहरूमा पनि, किन भन्दा यो अलिक मोर थ्योरिटिकल भएको कारणले हुन त कति कुरा यो सेल्फ स्टडीको विषय पनि छ, तैपनि एउटा सामूहिक रूपमा चाहिँ चरणगत बेला बखत प्लान बेसिसमा चाहिँ यस्तो खालको त्यो रिफ्रेसर कार्यक्रमहरू चाहिँ आयोजना गरिएको खण्डमा राम्रो हुन्छ भन्ने हो। र अर्को समग्र रूपमा चाहिँ उच्च कार्य सम्पादन गर्ने कर्मचारीलाई प्रोत्साहन व्यवस्था चाहिँ गर्नुपर्ने भनेको, जसले अब यो आफैमा नयाँ विषय पनि भयो अहिले एक्जिस्टिङ यो स्टाफहरूमा, त्यो स्टाफहरूले जसले चाहिँ एनुअली राम्रो पर्फर्मेन्स गर्छ त्योलाई चाहिँ पहिचान, त्यो कर्मचारीलाई पहिचान गरेर संस्थाले पनि अलिकति इन्करेज गर्ने खालको चाहिँ मेकानिजम लिएर आयो भने अझै राम्रो होला भन्ने चाहिँ लाग्यो। धन्यवाद।
Thank you.
धन्यवाद।
एक एक।
हुन्छ, सम्पूर्ण नमस्कार।
हजुर नमस्कार।
समूह एकबाट अब हामीले अब थोरै समयमा होइन, अब आफूले जति जानेको थियौँ त्यही कुराहरूलाई चाहिँ हाम्रो क्वेसनमा चाहिँ सुशासन तथा नेतृत्वमा चाहिँ के के राम्रा अभ्यासहरू भयो भन्ने कुरा थियो होइन।
एकदमै।
अनि त्योमा चाहिँ अब नीति नियमहरू निर्माणमा चाहिँ अझै राम्रो भूमिका खेल्यो यो उसले परियोजनाले। अनि प्लस अब कर्मचारी तथा अब कार्य समितिहरूलाई पनि क्षमता अभिवृद्धिमा एकदमै धेरै महत्त्वपूर्ण योगदान दिएको छ। अनि जसरी आर्थिक कोष भनेको हामीले चाहिँ अब जसरी अब कुनै ठाउँमा मानव त्यस्तो प्रतिक्रिया आयो भने त्यसको लागि कसरी फन्ड राइजिङहरू गर्ने होइन, त्यो प्रक्रियाहरू पनि बिस्तारै हामीले बुझ्यौँ भन्ने कुरालाई त्यसरी लेखेको हो। अब समावेशीकरण भनेको अब यसले चाहिँ सबैलाई समेट्ने, अब त्यस्तो भनौँ कसैलाई भेदभाव चाहिँ नगरेर होइन, आफ्नो प्रोजेक्टको एमहरू चाहिँ एचिभ गरेको छ भनेर त्यसरी सबैलाई समेटेर लिएको छ होइन भनेर त्यसरी राखेका थियौँ। अब यो सूचना तथा सञ्चारमा पहुँच भनेको अब जसरी हामीले अब के अरे कसरी मानव कुनै ठाउँमा त्यस्तो प्रतिक्रियाको के एक्टिभिटी गर्नु पऱ्यो भने कोसँग गएर कोअर्डिनेसन गर्ने होइन, अब त्यो खालको ट्रेनिङहरू पनि लिएको हुनाले त्योमा चाहिँ अझै सहजीकरण हुन्छ भन्ने तरिकाले यो अभ्यासमा राखेका छौँ। अनि लेखाजोखाको पारदर्शिता, जस्तै हाम्रो कति खर्च भयो, कति बजेट थियो, सबै कुराहरूको चाहिँ एकदम पारदर्शिता भएको हुनाले हामी त्यसलाई पनि राम्रो अभ्यासमा, यो चाहिँ सुशासनभित्र पर्ने भएको हुनाले चाहिँ राम्रो अभ्यासमा राखेका छौँ। अनि त्यसै गरी अब चुनौतीहरूमा चाहिँ यो हामीले अपाङ्ग मैत्री संरचनाको कमी, अब प्रोजेक्ट चाहिँ एउटा के अरे अपाङ्ग मैत्री प्लस ज्येष्ठ नागरिक भएको हुनाले होइन, अब ज्येष्ठ नागरिक भन्दा नि अपाङ्ग मैत्री अब हरेक ठाउँमा जाँदाखेरि उहाँहरूलाई चाहिँ अफिसै किन नहोस् होइन, अब त्यो खालको संरचनाहरू नभएको भनेर चाहिँ राखेका छौँ। अब नयाँ प्रविधिको पहुँचमा कमी, अब अहिलेको नयाँ टेक्नोलोजीहरू चेन्ज भइरहेछ होइन, अब त्यस्तो टेक्नोलोजीमा अब ढाल्न त उतिखेर सकिन्न, तर बिस्तारै हामी जान्छौँ, र त्यसलाई नै हामीले एउटा चुनौतीको रूपमा राखेका छौँ। अनि सञ्चार गर्ने उपयुक्त माध्यमको ज्ञानमा कमी भने अब कसरी सञ्चार गर्ने, अब अघि थोरै च्यानल आयो, हामी डिस्क्राइब भनौँ त्यसलाई कसलाई कहाँनिर के भन्ने कसरी जाने भन्ने कुराहरू चाहिँ थोरै अझै कमी नै छ भन्ने चाहिँ महसुस भएको छ। अब यो नीतिहरूको कमी, अब जसरी अब हामीसँग लिमिट हाम्रो पोलिसिजहरू छ, अझै एक्सपान्सन भइदियो भने चाहिँ होइन त्यो चुनौतीहरू चाहिँ छ भनेर त्यो नीतिहरूमा चाहिँ कमी छ, सीमित नीतिहरू भएको हुनाले भनेर त्यसरी राखेको छ। अर्को भनेको अब आर्थिक व्यवस्थापनमा कमी होइन, मानौँ भोलि नै कुनै त्यस्तो प्रतिकार्य गर्नु पर्यो भने चाहिँ हामीसँग अब होला अलिअलि त अब कसैले सक्छ, तर एक्ज्याक्ट पुरै फन्डहरू चाहिँ राइज हामीसँग उतिखेर चाहिँ नहुन सक्छ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ चुनौतीको रूपमा राखेका छौँ। अनि समाधानका उपायहरू भनेको हाम्रो यो क्षमता अभिवृद्धिको लागि समय समयमा तालिमहरू चाहिँ दिएको थियो यो प्रोजेक्टले होइन। अनि आर्थिक कोषहरू खडा गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ अब समन्वय गर्नुपर्छ भनेर चाहिँ एउटा यो समाधानको विषयमा चाहिँ राखेका छौँ। अनि समय सापेक्ष नीतिहरू परिमार्जन गर्ने होइन, अब पुरानो नीतिहरूलाई चाहिँ अहिलेको नयाँ उसमा चाहिँ अझै परिमार्जित गर्दै लाने भनेर चाहिँ त्यसरी समाधानको उसमा राखेका छौँ। अब नयाँ कार्यक्रमहरू के के हुन सक्छन् भनेर हामीले अब विभिन्न के अरे सरोकारवाला अथवा सङ्घ संस्थाहरूसँग समन्वय बैठकहरू गर्ने होइन। अनि नीति निर्माणहरू परिमार्जन गर्दाखेरि कन्सल्टेन्टहरू हायर गरेर अहिलेको अवस्था अनुसार सिचुएसन अनुसारको नीति नियमहरू बनाउने भनेर राखेका छौँ। अब अर्को भनेको आकस्मिक सेवाको लागि पूर्व तयारीको सामग्रीहरू चाहिँ हामीसँग हुनुपर्छ भनेर चाहिँ त्यसरी राखेका छौँ।
अनि अपाङ्ग मैत्री तथा ज्येष्ठ नागरिक संरचनाहरू निर्माणको लागि पहल गर्ने होइन, अब स्थानीय निकाय हुन्छ कोसँग हामीले चाहिँ पहल गर्ने चाहिँ राखेका छौँ। अनि नयाँ प्रविधिको विकास तथा अभिमुखीकरण, अब हाम्रो संस्थामा पनि जुन खाले परिवर्तन भइरहेछ संस्थाको उसमा पनि नयाँ प्रविधिहरू भित्र्याउने अनि त्यसको चाहिँ सबैलाई अभिमुखीकरण पनि गर्ने भनेर राखेको छ। अनि अब यो सुशासन भनेपछि अब हामीसँग भएको आर्थिक तथा कार्यक्रमगत कुराहरूलाई चाहिँ सामाजिक लेखा परीक्षण गर्ने, सबैलाई चाहिँ त्यो कुराको प्रश्न दिने भनेर चाहिँ छ होइन। हाम्रो समूह एकबाट यति नै हो, के थप्नु परेपछि भन्नु।
कस्तो भन्दा समग्रमा अब राम्रै नै हो होइन, राम्रै लाग्छ कि।
हजुर।
तर एउटा कुरा कस्तो भन्दा चाहिँ नि प्रायः हामीले चाहिँ जहिले पनि यो विश्लेषण गर्दाखेरि चाहिँ नि कस्तो हुन्छ नि, राम्रो राम्रो कुरालाई अगाडि बढाउँछ कि होइन। खास कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी विकास हुनको लागि एकदम क्रिटिकल थट्सहरू राख्नुपर्ने हुन्छ कि। क्रिटिकल थट्सहरू भयो भने के त भन्दा नेक्स्ट स्टेप हामीले के गर्ने भन्ने कुरा हुन्छ कि। जस्तै यहीँ कन्ट्राडिक्ट छ कि लेखाजोखाको पारदर्शिता भनेर भनेको छ, उता गएर कार्यक्रम सामाजिक लेखा परीक्षण भनेर भनेको छ नि त होइन। तर क्रिटिकल्ली हेर्ने हो भने लेखाजोखाको पारदर्शिता कहिले भयो त नि, त्यो एउटा ब्रोड थट्स हो कि होइन। क्रिटिकल थट्सबाट जाउँ भने अप्ठ्यारो मान्नै पर्दैन कि हामी हाम्रो लागि चाहिँ डेभलप गर्ने भनेर भन्छ कि, त्यसलाई एकदम क्रिटिकल थट्स राख्नै पर्ने हुन्छ कि। र त्यो नभएको कुरा राखिदिएपछि त हामी सबै मक्ख होइन, अनि त्यो चेन्ज प्रोसेस कहिले पनि सुरु हुँदैन, त्यो पार्ट हो। हुन त अब यहाँ अघि नै भनिहाल्यो होइन, कस्तो खालको के हाम्रो मेन चाहिँ तिनवटा सेगमेन्ट हो कि अर्गनाइजेसनल फाउन्डेसन्स हो मेन चाहिँ नि। अर्गनाइजेसनल फाउन्डेसनमा के रह्यो, अर्को ह्युमेनिटेरियन रेस्पोन्सको कुराहरूमा भयो, कपासिटीको कुरा भयो, अर्को चाहिँ हाम्रो पावर एक्सेस कति भयो त नि। जस्तै हाम्रो पावर एक्सेसको कुरा गर्दा अघि नै अगाडि पनि दिलीप सरले प्रेजेन्टेसन गर्दाखेरि चाहिँ नि त्यो पनि एउटा पावर एक्सेसको कुरा आउँछ। जस्तै हाम्रो चाहिँ यहाँको डिजास्टर चाहिँ उसमा चाहिँ हाम्रो एक्सेस कति हो, दुई तिनवटा मिटिङभन्दा हामी गएको छैनौँ भने चाहिँ हाम्रो स्थिति त दयनीय छ। क्रिटिकल थट्स राख्नु पऱ्यो भनेर भन्छु कि यो होइन कि कस्तो नि फिलोसफिकल कुरा होइन कि यो ह्युमेनिटेरियन रेस्पोन्स भन्ने कुरा अलिक प्र्याक्टिकल कुरा हो कि लाग्छ कि जे पनि। अब यहाँ हेरौँ न कतिवटा कुरा फिलोसफिकली आएको छ कि ब्रोडली आएको छ होइन। तर अहिले त हाम्रो कस्तो अपर्च्युनिटी हो भन्दा चाहिँ हाम्रो क्रिटिकल थट्स राखेर त्यो क्रिटिकल थट्सको आधारमा हामीले नेक्स्ट प्लान गर्ने हो कि होइन। धेरै नीति नियम बन्यो, नीति नियम त एकदम ब्रड भयो, के नीति नियम बन्यो त नि, त्यसले के गर्यो त नि भन्ने कुरा आइदियो होइन, एकदमै राम्रो हुन्छ कि। सायदै अब चाहिँ कहिलेकाहीँ बिर्सिजान्छ कि हामीसँग धेरै नीति नियम छ कि त्यसको इम्प्लिकेसन्सहरू कस्तो छ भनेर आइदिएको भए चाहिँ एकदम राम्रो थियो। फेरि पनि होइन एकदम राम्रो छ होइन समग्रमा होइन, तर यसरी डिस्कसन गर्न चाहिँ पर्ने हुन्छ होला, अथवा नत्र भने छलफलको लागि मात्रै भेला जस्तो हुन्छ कि होइन। त्यो के भन्दा चाहिँ एउटा क्रिटिकल डेभलपमेन्ट भएको चाहिँ मजा आउँछ काम गर्न पनि है। त्यही भएर नेक्स्ट टाइम चाहिँ मेरो फिडब्याक नै त्यो छ, अलि ट्राई टु बी क्रिटिकल भनेर भन्छु कि अलिक क्रिटिकल थट्सबाट कोही गाह्रो मान्दैन क्या। We really appreciate that. त्यति हो, अरू त अब के कुरा गर्ने होइन, सबै कुरा हाम्रो भिजन मिसन बन्यो भन्ने कुरा छ होइन। तर अबको नेक्स्ट उस भनेको के भन्दा भिजन मिसन बनिसक्यो भने त्यो भिजन मिसनले पुरा डाइरेक्सन पाएको छैन क्या। जस्तै सेगमेन्टेड चाहिँ प्लान चाहिँ भएको छैन कि हाम्रो, यहाँहरूले भेट्नु भएको छ भएको छैन मलाई थाहा छैन होइन। अब समग्रमा होइन भिजन मिसन भन्दै गर्दा हाम्रो बन्यो भन्दै गर्दा ल, तर सेगमेन्टेड चाहिँ के छैन, प्लान चाहिँ छैन, हाम्रो चाहिँ स्ट्राटेजिक चाहिँ अप्रोचहरू छैन। त्यसको लागि हामीले अगाडि अर्को उसमा चाहिँ काम गर्नुपर्छ होला कि। त्यसै गरेर हाम्रो ह्युमन क्यापासिटीको कुरा गर्दाखेरि चाहिँ नि धेरै क्यापासिटी बिल्डिङको एक्टिभिटिजहरू भयो, तर ह्युमन क्यापासिटी एसेस गर्ने हो भने I think त्यति सेटिस्फ्याक्सन लेभलमा छैन। मैले क्रिटिकल थट्सहरू राख्दैछु है, किनभने ह्युमन क्यापासिटीको चाहिँ कस्ता धेरै ट्रेनिङहरू भएको, धेरै वर्कसपहरू भयो होइन, तर त्यो इनपुट अनुसारको जुन चाहिँ एक्सपेक्टेड आउटपुट छ नि यो फेजमा चाहिँ अलिकति हामीले अझै वृद्धि हुने गर्ने गरेर चाहिँ नेक्स्ट उसमा चाहिँ हामीले त्यो होइन स्ट्राटेजी नै अर्को बनाउनु पर्छ कि, किन हामीले ह्युमन क्यापाबिलिटीलाई पनि एसेस गऱ्यो कि होइन। र सँगसँगै कस्तो भन्दा चाहिँ हामीले आज छलफल गर्नुभन्दा पहिला हाम्रो चाहिँ ह्युमेनिटेरियन रेस्पोन्सको यो सेप परियोजना अन्तर्गत जति पनि कुरा छ नि होइन, त्यसको हाम्रो क्यापेबिलिटी स्केल चाहिँ कहाँ पुग्यो भन्ने कुरा मापन गरेर डिस्कसन गर्न पायो भए प्र्याक्टिकली हेर्न पाउँथ्यो। नेक्स्ट टाइम चाहिँ यो चाहिँ गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ यदि साँच्चैको गर्ने हो भने। अदरवाइज लाइक यस्तै हो भने त अनादर 2 इयर्स बित्छ, अनादर 2 इयर्समा चाहिँ नि पहिला कुरा बिर्सिन्छ, नयाँ कुरा सुरु हुन्छ कि। अनि त्यसले चाहिँ नि कस्तो गर्छ भन्दा चाहिँ नि स्ट्राटेजिक डिरेक्सन दिँदै दिँदैन कि। त्यही कारणले गर्दा चाहिँ नि म प्रायः जस्तो कुरा गर्दै गर्थेँ कि हाम्रो ह्युमन क्यापाबिलिटीलाई चाहिँ अलिकति होइन इन्हान्स गर्नै पर्ने हुन्छ होइन।
जस्तो वर्कसप ट्रेनिङहरू पार्टिसिपेट गर्दैमा चाहिँ त्यो चाहिँ इन्हान्स हुन्छ भन्ने चाहिँ होइन रहेछ कि। इन्डिभिजुअल ओनरसिपको कुरा अघि सन्तोषले कुरा गर्यो त, ओन गर्नुपर्ने हुन्छ कि। ओन गरेपछि कस्तो भने बिहान बेलुका एक एक घन्टा त अनलाइन हेर्छ होला नि त, त्यो कसैले चाहिँ उस गर्नु, त्यो हेरे कि हेरेन भन्ने कुरा छ कि। त्यो कुरालाई चाहिँ होइन सेल्फ रियलाइजेसनको पाटोबाट हेर्न पर्ने हुन्छ कि होइन। अब जस्तै दिलीप सरको लागि गरिदिने, मेरो लागि गरिदिने होइन नि त, अनलाइन त सर्टिफाइड हुनुहोस् होइन, तपाईँहरू चाहिँ अर्को ठाउँमा पनि त्यसले चाहिँ होइन सपोर्ट गर्छ भन्ने कतिवटा चाहिँ त्यस्तो भयो। त्यसरी गरेको कुरा चाहिँ कस्तो सर्टिफिकेट गर्नलाई मात्र भयो, एकदम क्रिटिकल थट्स राख्दै चाहिँ किन लास्ट इभ्यालुएसन भएको भएर क्या होइन, यो चाहिँ माइन्ड गर्ने कुरै आउँदैन क्या होइन। कतिको अन गरेँ भनेर उयो हाम्रो सेभ the चिल्ड्रेनको विष्णु सरले म भनेर भन्थ्यो होइन, कसैलाई पनि भने होइन, म मात्रै गर्नुहोस् भनेर भन्थ्यो कि मैले त्यो शब्द राखेँ होइन। त्यस्तो त्यही कारणले एउटा त्यहाँबाट चाहिँ जान पर्ने हुन्छ, अनि मात्र एउटा इन्डिभिजुअल डेभलप भएपछि हाम्रो अर्गनाइजेसन डेभलप हुन्छ। किन अर्गनाइजेसनको बेसिस भनेको इन्डिभिजुअल स्टाफ पर्सनल हो कि जबसम्म स्टाफ इन्डिभिजुअल पर्सनल डेभलप हुँदैन नि अर्गनाइजेसन त हामीले त गफै हान्ने हो कि, यसरी ओभरअलले कि ब्रोडमा हान्ने हो कि हाम्रो पोलिसी छ भन्ने, तर के पोलिसी छ भन्दा के हो के हो क्या, अनि त्यो भित्र के हो भन्दा पनि के हो के हो भन्ने जस्तो हुन्छ कि। तिनीहरूले मोटो मोटो कुराहरू भयो। त्यही कारणले अबको आगामी उसमा मलाई लाग्यो है, माइट बी रङ है, कस्तो भन्दा चाहिँ हामीले एकदम ठुलो ठुलो कुरा होइन, सानो सानो कुरा छ है, हाम्रो स्टाफ साइकोलोजीलाई बुझ्न पर्ने अवस्था छ होइन। जस्तो अघि सन्तोषले कुरा गर्दै थियो होइन, सबैको एउटै खालको चाहिँ बुझाइको स्तर नहुनुको कारण के हुन्छ भने एउटै कन्टेक्समा छैन नि त, एकाडेमिकली एउटै कन्टेक्समा नहोला, एक्सपिरियन्सले एउटा कन्टेक्समा नहोला होइन, फरक मान्छेको फरक क्षमता होला। त्यही कारणले गर्दा चाहिँ हाम्रो स्टाफ लेभलमा पनि फरक फरक क्षमता छ कि, एकदम राम्रो राम्रो छ कि। त्यो कारणले त्यो क्षमताहरू बुझेर हामीले त्यसलाई कास्ट गर्न सक्यो भने हामी ग्रो हुन सक्छौँ जस्तो लाग्छ। नेक्स्ट टाइम पनि त्यो पनि गर्नुपर्ने हुन्छ होला। इन्डिभिजुअल एसेसमेन्टहरू पनि चाहिन्छ कि, जस्तै हामीले पहिला सिनारी प्लान गर्दाखेरि गरेको छौँ कि हाम्रो चाहिँ दस्तावेजहरू छ कि कस्तो भन्दा चाहिँ हाम्रो स्टाफको चाहिँ क्यापासिटी के हो, उसको एक्सपर्ट के हो, एक्सपिरियन्स के हो, खास त्यसले के एनालाइज दिँदैछ भन्दा ऊ कहाँ फिट हुन्छ भनेर दिँदैछ कि। त्यसको आधारमा हामीले कति धेरै प्लान गरेको छौँ ऊ कहाँ फिट हुन्छ। सायद कतिपय साथीहरूले त्यो ठाउँमा पनि फिट गरिदिएको छ होला, बिर्सेको पनि छ होला, एकखेप रिकल गर्नुहोस् है तपाईँहरू चाहिँ त्यो सम्बन्धित ठाउँमा फिट छ कि। अनि सँगसँगै हाम्रो धेरै टुल्सहरू डेभलप भएको छ, यहाँले त्यो टुल्समा के के थियो भनेर सम्झिनु पर्दैन कि होइन, तर के के टुल्स थियो, के का लागि थियो भन्ने कुराहरू थियो कि होइन। जस्तै हाम्रो चाहिँ एकदम ऱ्यापिड टुल्सहरूदेखि लिएर धेरै खालको टुल्सहरू हामीले बनाएको छौँ, एकपल्ट रिकल गर्दा हुन्छ, किन हामी सबै मिलेर बनाएको हो कि त्यो होइन। फेरि हामी सबै मिलेर बिर्सन त पाइएन नि त। त्यसलाई त्यति नै एकदम क्रिटिकल थट्स आएको, एकदम गाह्रो नमान्नु होला, एकदम हम्बली सरी फर that होइन, किनभने अन्तिम अन्तिममा पुग्यो, यसको आधारमा हामीले नेक्स्ट बनाउनु पर्छ होइन। नेक्स्ट बन्दै गर्दाखेरि चाहिँ अलिक प्र्याक्टिकल भयो भने सबैले अन गरिदियो भने होइन, यसको आउटकम त दामी आउँछ होला कि। तर समग्रमा भन्दाखेरि त फेरि कस्तो हुन्छ भन्दा चाहिँ हामीलाई केही थाहा थिएन कि नाइट कमिटमेन्टको बारेमा, चारवटा प्रिन्सिपलको बारेमा होइन, ह्युम्यानिटेरियन रेस्पोन्स नै के हो भनेर थाहा थिएन। इभन हामीले काम गर्दै गर्दाखेरि पनि थाहा थिएन। कतिपय प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ हामी ह्युम्यानिटेरियन रेस्पोन्सको कुरा गर्दै गर्दाखेरि प्र्याक्टिकल एनालिसिस गर्दा हाम्रो ह्युम्यानिटेरियन चाहिँ त्यो फिलिङ्स नै नभएको अवस्था नै हुन्छ कहीँ काहीँ होइन। त्यही कारणले गर्दा यो फिलोसफिकली मात्र कुरा गर्ने कुरा होइन रहेछ, हामीसँग मौका छ व्यवहारिक रूपमा चाहिँ ह्युम्यानिटेरियन फिलिङ्सलाई चाहिँ कस्तो भन्दा चाहिँ कन्भे गर्नको लागि पनि त्यहाँ पनि थोरै गरौँ। अब होइन, यो प्रिन्सिपल त आफ्नै ठाउँमा छ, प्रिन्सिपलको कुराहरू भरे प्र्याक्टिकल्ली आउँदाखेरि चाहिँ साइड लागेर त भएन नि त, त्यो पार्ट पनि छ है सँगसँगै त्यसलाई। तर सबै सँगै जोडिएर गऱ्यो भने पनि फेरि धेरै कुरा गर्न सक्छ कि है, धेरै कुराहरू पनि छ, एकदम धेरै कुरा सिकियो यो उसमा होइन। यो सेप परियोजना अन्तर्गत आउँदाखेरि चाहिँ होइन, कहिलेकाहीँ ऊ सन्तोषले भने जस्तै धेरै पढाउनु पनि पढायो कि तालिमको आमामामा हैरान नै हुने गरेर है। तर लास्टमा चाहिँ मजा आयो। लास्टमा चाहिँ एउटा कुरा अब हामी सिक्न पर्ने के छ, लेटेस्ट उस भनेको करेन्ट अपडेट भनेको सेप परियोजनाभित्र घुस्दै गर्दाखेरि चाहिँ एडल्ट लर्निङ थ्योरी भनेर चाहिँ अहिले इन्ट्रोड्युस गरेछ कस्तान हेल्पेजले। ठुलो कुरा होइन, तपाईँहरू अनलाइनमा जानुहोस्, एडल्ट लर्निङ थ्योरी भनेर सर्च गर्नुहोस् होइन, एडल्ट लर्निङ थ्योरीमा भनेर ठ्याक्कै एउटा चाहिँ पिडिएफ आउँछ। फुर्सद भयो भने यसो पढ्नु होला। आजभोलि त गुगलले पनि ट्रान्सलेट गरिदिन्छ, ठ्याक्कै ल्याएर जानुहोस् गुगलमा नेपालीमा ट्रान्सलेट गरिदिनु, ट्रान्सलेट त्यही पढेर होइन मलाई यति लामो भयो झ्याउला मलाई पढ्नु छोटो बनाइदिनुहोस् भने छोटो पनि बनाइदिन्छ होइन। होइन म चाहिँ यो लेभलको अन्डरस्ट्यान्डिङ लेभल मेरो यो छ, मेरो क्यापेबिलिटी यति छ, त्यो अनुसार गरिदिनु, त्यो पनि बनाइदिन्छ। अब यहाँभन्दा कति चाहियो कि अब हुन त फेरि लास्टमा एउटा स्टोरी जोडेर एन्ड गरिदिएँ होइन। फेरि एउटा के थियो भने यही कुरा गर्दै गर्दा एउटा राजाको छोरा थियो अरे क्या, मलाई एकदम मनपर्ने स्टोरी हो क्या होइन।
Yes, sir.
उसलाई चाहिँ राजमहलमा सबै कुरा थियो अरे क्या होइन। कस्तो भन्दा चाहिँ बटन अटाइदिएपछि कस्तो भन्दा चाहिँ खानेकुरा आउने, बटन अटाइदिएपछि खानेकुरा चम्चाले मुखमा हालिदिने, बटन अटाइदिएपछि मुख पुछिदिने होइन, बटन अटाइदिएपछि एभ्रिथिङ हुने। लास्टमा त्यसलाई बटन अटाइदिने मान्छे पनि चाहिएको थियो अरे। सो त्यस्तै हो, त्यही thank you, एकदम टलरेट गर्दैमा एकदम धन्यवाद।
Thank you भाइ, thank you.
ल धन्यवाद। ल हाम्रो लाल सरलाई, सबै साथीहरूलाई। अब लास्टमा जाउँ हामी। अब बिहानदेखि के तिनवटा कुरामा नै हामीले चाहिँ छलफल गरिरहेको छौँ होइन। रिफ्लेक्सन भनेकै यही हो तपाईँको होइन। रिफ्लेक्सन भनेको चाहिँ पहिला के गर्यो भन्ने कुराहरू हेर्ने कुराहरू हो है। तपाईँहरूकोबाट आएको छ तपाईँको होइन। आफै तपाईँको के छ भनेदेखि सेल्फ लर्निङलाई तपाईँको चाहिँ हामीले कसरी प्रमोट गर्ने भन्ने कुराहरू हो मेन कुरो। आज हामीले केही पनि गरेनौँ, हजुरहरूलाई डकुमेन्ट छ होइन, अनलाइन प्लेटफर्महरू पनि छ तपाईँको है। यसो चाहिँ आफैले चाहिँ तपाईँको सेल्फ इनिसिएसन लिनुभयो भने तपाईँको गाह्रो कुरो केही पनि छैन। अब यसैलाई प्रेजेन्टेसनमा हालेर चाहिँ गर्दाखेरि पनि तपाईँको चाहिँ जे गरे पनि हेर्नु झ्याउने हुन्छ, तर के छ भने सेल्फ स्टडी भएन भने केही पनि हुँदैन है। सेल्फ चाहिँ स्टडी, सेल्फ तपाईँको इनिसिएसन, तपाईँको चाहिँ सेल्फ लर्निङ, त्यो एटिच्युडहरू हुन्छ नि तपाईँको, त्यो गर्नुभयो भने आउँछ तपाईँको। मैले पनि तपाईँको चाहिँ ह्युमेनिटेरियनको चाहिँ दुई चारवटा ट्रेनिङ बाहेक मैले केही पनि लिएको छैन। तपाईँहरूकैलाई चाहिँ उहाँले दिलीप सरले दिनु काया हेर्नुहोस् न, काया हेर्नुहोस् भन्नु होइन। कायामा तपाईँको चाहिँ तिन चारवटा कोर्स गर्ने अवसर पायो। कायाको तपाईँको चाहिँ सबै तपाईँको ट्रेनिङ करिकुलम छ, तर त्यसलाई छोट्याउँदा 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 एक दिनमा लिएर आएको है। अब छोट्याउनलाई कति गाह्रो भयो होला हेर्नुहोस् है। यसले गर्दाखेरि सेल्फ लर्निङलाई चाहिँ बढाउनु होला। आज डकुमेन्ट छ, डकुमेन्टहरू हेर्नु, डकुमेन्टले धेरै कुराहरू चाहिँ दिएको छ हजुरको। सबै काम गर्नु पर्दैन तपाईँको चाहिँ एउटा पेजबाट एउटा मात्र हेर्नुभयो भने त्यहाँ 20 पेजबाट चाहिँ 20वटा कुरा चाहिँ सिक्नुहुन्छ। अब त्यसैले तपाईँको के छ भनेदेखि त्यही तिनवटा कुराको तपाईँको चाहिँ कति 20-22वटा चाहिँ इन्डिकेटरहरू चाहिँ छ हेर्नुहोस् यहाँ है। त्यही हो तपाईँको कुरा, हजुरसँग भएको डकुमेन्ट छ, त्यही इन्डिकेटर यही हो तपाईँको चाहिँ हेर्नु है। अब यसलाई चाहिँ के छ भनेदेखि पहिला पनि हामीले सेल्फ स्कोर गरेर आइरहेछौँ तपाईँको, अहिले पनि चाहिँ यो सेल्फ स्कोर किन गर्न खोज्या भनेदेखि तपाईँको पहिला र अहिले हामी चाहिँ कहाँ पुगेका छौँ तपाईँको, भोलि चाहिँ अब प्रोजेक्ट कन्टिन्यू हुनेको बेलामा चाहिँ हामीले कुन कुन ग्यापलाई चाहिँ एड्रेस गर्नुपर्ने हो, योभन्दा माथिबाट कसरी काम गर्ने हो होइन। पहिलाको चाहिँ यो कति 2 वर्षको प्रोजेक्टले हाम्रो तपाईँको चाहिँ हामी संस्थागत रूपमा क्षमता कसरी चाहिँ तपाईँको प्रमोट गर्ने भन्ने। अब तपाईँको के छ भनेदेखि चाहिँ अहिले प्रिपेयर्डनेस र रेस्पोन्सको कुराहरू गर्नुभएको थियो कोही एकजना साथीले तपाईँको। अब प्रिपेयर्डनेस र रेस्पोन्सको कुरालाई पनि अगाडि कसरी लाने भन्ने कुराहरू चाहिँ अब आगामी दिनमा आउँछ होइन। यो हेर्नु होला हजुरहरूलाई, मैले यहाँलाई चाहिँ रिक्वेस्ट गरेँ एक एकवटा बाँडिदिनु होला।
कतिवटा रियलाइजेसन के भयो भन्दाखेरि यो डकुमेन्ट चाहिँ हामीले अहिले पहिलेबाट सुरुमै दिनुपर्ने रहेछ जस्तो लाग्यो, त्यो फिल भयो कि जुन त्यो थियो नि क्वेसनर हाम्रो, हामीले सुरुमा वर्कसपमा त यही क्वेसनरमा काम गरेको 2 वर्ष अगाडि, तर त्यस पछाडि अब धेरै त्यसकै आधारमा हामीले एक्टिभिटी चाहिँ बनाइयो। तर पनि एउटा बेला बेलामा त्यसमा चाहिँ डिस्कसन गरिराख्नु पर्ने रहेछ भन्ने भयो। तर पनि हामीले हाम्रो साथीहरूमा एउटा अन्डरस्ट्यान्डिङ के हो भने हामीले कहिले पनि अहिलेको साथीहरूले डिजास्टर रेस्पोन्स भनेर भनेनन् कि होइन, हामीले चाहिँ जहिले पनि ह्युमेनिटेरियन रेस्पोन्स, हामीले जहिले पनि मानवीय प्रतिकार्य भनेर भन्यो, यो चाहिँ सबभन्दा ठुलो कुरा। अनि अर्को चाहिँ हाम्रो सबै साथीहरूले जसले एक्सेस छ काया प्लेटफर्ममा र डिजास्टर रेडी दुईवटा छ नि त हाम्रो लागि, त्यसमा चाहिँ साथीहरूले कन्टिन्यू कोर्सहरू गरिरहेको, हामीले भने पनि नभने पनि कोर्सहरू गरिराख्नु, त्यहाँ धेरै कोर्सहरू छ, मानवीय प्रतिकार्यदेखि लिएर अफिस म्यानेजमेन्ट लगायत अरू लजिस्टिक सप्लाईहरू थुप्रै कोर्सहरू छ, त्यसमा साथीहरूले गर्नुहोस्। त्यतिखेर अब हामीले जसले बनायो बनायो भन्ने होइन, अब तपाईँहरूले त्यहाँ गएर आफै पनि गएर लगइन गर्न सक्नुहुन्छ कि होइन, साइनअप गर्न सक्नुहुन्छ त्यो ठाउँमा गएर। र अनि कन्टिन्यू त्यसमा चाहिँ लिँदै कोर्सहरू लिँदै गर्नु होला र अनि पछि आएर हामीसँग बसेर डिस्कसनहरू गर्नु पनि सकिन्छ। त्यतातिर चाहिँ सबै साथीहरूलाई हाम्रो विनम्र अनुरोध, त्यो कोर्स चाहिँ नछुटाउनु होला भयो। अर्को त अब सिमुलेसन चाहिँ हामीले यो वर्ष चाहिँ हामीले दुईवटा प्लान गरेको, एउटा प्लान चाहिँ गऱ्यो, एउटा प्लानलाई मर्ज गरिदिएको कि सिमुलेसन र रिफ्लेक्सन चाहिँ, रिफ्लेक्सन पनि फेरि गर्नुपर्ने भएको कारण यसमा जोड्यो। तर हामीले केही समय पछाडि जनवरीतिर अथवा कुनै सानो रूपमा भए पनि हामीले सिमुलेसन एक्सर्साइज चाहिँ गर्छौँ। र त्यतिखेर चाहिँ कसलाई केलाई आधार मान्ने, जस्तै पहिलाको बेलामा हामीले अलिकति घाइतेहरूको उपचार गर्ने भन्नेतिर गयो, अबकोमा चाहिँ हामीले क्यास ट्रान्सफर कसरी गर्ने, किनभने हामीले एउटा चाहिँ ज्येष्ठ नागरिक लगायतहरूलाई अलिकति हामी क्यास ट्रान्सफरमा फोकस हुने हो कि अब सामग्रीहरू किन्नुभन्दा अघि साथीहरूले त भने थियो स्टक पाइलिङ गर्ने, सामग्रीहरू राख्ने भन्ने, अब त्यतातिर हामी अब जाने कि नजाने भन्ने त समग्र सबैजना डिस्कसन गरेर पछिका दिनहरूमा भयो भने भयो, नत्र अब के अरे मानवीय प्रतिकार्य गर्ने बेलामा क्यास ट्रान्सफरहरूलाई अलिकति प्रायोरिटीमा राख्ने भन्ने के हो। अनि त्यो कारण त्यसको एक्सर्साइजहरू कसरी गर्ने, कुपनहरू कसरी बनाउने, हामी कसरी असेसमेन्ट गर्ने भन्ने कुरा हो। अनि 10,000 नै किन दिने, 5,000 दिने कि 15,000 दिने भन्ने कुरा हामी छलफल त गर्नु पऱ्यो नि होइन, कतिको अमाउन्टमा दिने भन्ने हो, त्यस्तोहरू त गर्नुपर्ने छ। अहिले चाहिँ हामीले पहिला पहिला जस्तै भूकम्पको बेलामा हामीले अब साथीहरू बस्यो ल यता जाउँ उता जाउँ भन्ने थियो होइन, झटपटमा हिँड्ने। तर अबको वर्षहरूमा चाहिँ त्यस्तो विपद आइहाल्यो भने अनि हामी चाहिँ ह्युमानिटेरियन रेस्पोन्स गर्नु पऱ्यो भने चाहिँ एकदम अलिक प्लान वेमा चाहिँ हामी जान्छौँ होइन, कसरी छलफल गर्ने, के के गर्ने, हाम्रो इमर्जेन्सी रेस्पोन्स टिमहरू कसरी अगाडि बढाउने, हाम्रो के भन्छ पोलिसीहरूलाई कतिखेर एक्टिभेट गर्ने, को जाने होइन, लगायतका कुराहरू हामी छलफल गरेर मात्रै अब अगाडि बढ्छौँ। यति भन्दै आज यहाँहरू सम्पूर्णलाई धन्यवाद, राजु सरलाई धेरै धेरै धन्यवाद भन्दै अब यो सभाको क्लोजिङ गरिदिनु हुन अब आजको सभाध्यक्ष गरिरहनु भएको वनाकुमारी शेरचनज्यूलाई म आग्रह गर्छु। हस्, धन्यवाद। अनि एउटा ग्रुप फोटो खिच्नु।
आजको हाम्रो यो हेल्पेज अन्तर्गतको चाहिँ हाम्रो सेप भन्ने परियोजना चाहिँ करिब करिब हामी लास्टमा नै छौँ होइन। यसमा चाहिँ अब हामीलाई चाहिँ के, मलाई चाहिँ के फिल भयो भन्दा पर्सनल्ली हामी यत्रो अब सिएसडी यत्रो विभिन्न दाजु निकायहरूसँग चाहिँ हामीले चाहिँ अब काम गऱ्यौँ होइन, तर यतिका सेफले चाहिँ हामीले चाहिँ स्टाफ र हाम्रो कार्य समितिको बोर्ड मेम्बरहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ यति एक्टिभली पार्टिसिपेट गराइदिनु भयो। कार्य समिति र बोर्डहरूको चाहिँ समन्वय सहकार्य, विभिन्न वर्कसप ट्रेनिङहरूमा अब इन्टरनेसनलीदेखि र नेसनलीदेखि र हाम्रो यहाँकाहरूमा चाहिँ बार बार भेट गराइदिनु भयो। यो त्यसमा चाहिँ एकदम सेफ परियोजनाका हाम्रो हेल्पेज इन्टरनेसनललाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु। लगायत अब संस्थागतमा चाहिँ हाम्रो बाहिरी हाम्रो एक्टिभिटी भन्दाखेरि हाम्रो संस्थागतमा चाहिँ डकुमेन्टेसनको पाटोहरूमा चाहिँ एकदमै राम्रो, हाम्रो संस्थाको चाहिँ एकदम स्ट्रङ पोलिसीहरू चाहिँ हाम्रो बिएमजीका कुराहरू छन्, कम्युनिकेसनका पोलिसिसका कुराहरू छन्, सेफ गार्डिङ पोलिसीका कुराहरू चाहिँ हाम्रो संस्थाको चाहिँ एकदमै राम्रोसँग चाहिँ डकुमेन्ट भएको चाहिँ म लगायत हाम्रा सम्पूर्ण साथीहरूलाई चाहिँ फिल भएको चाहिँ छ, फिल भएको चाहिँ जानकारी गराउन चाहन्छौँ। र फेरि पनि यो सेफ परियोजनाको टिमलाई के अरे हेल्पेजलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु। यतिका धेरै हामीलाई एकदम बाक्लो भेटघाट गराइदिनु भयो र संस्थागत रूपमा चाहिँ कागजी डकुमेन्ट चाहिँ एकदमै मजबुत बनाइदिनु भएको छ र सेफ परियोजनाको सबै टिमलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्थेँ। अबको हामी यो कार्यक्रम चाहिँ अब लास्ट नै होइन दिलीप सर, लास्ट नै हो। अनि अब यसमा चाहिँ राजु सरलाई चाहिँ पनि एकदमै thank you so much. हरेक उयसमा चाहिँ अब राजु सर बुटवलबाट आएर चाहिँ अब हामीलाई चाहिँ अब सहजकर्ताको भूमिका निभाइदिनु भएको छ। राजु सरलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु। हस्, धन्यवाद। अब हामी ग्रुप फोटो लिएर चाहिँ हामी बिदा हुन्छौँ। हस्, thank you.
My friend welcome. So भर्खरै घर आइपुगेँ। सो आज कार्यक्रम कार्यालयको अलिकति कार्यक्रम चाहिँ थियो। सो अलिकति कार्यक्रमहरू यहाँसम्म पस्कनको लागि चाहिँ सानो समरको गरिरहेको चाहिँ छु। सो अब कार्यालयले विभिन्न किसिमको होइन अहिले डिजास्टर म्यानेजमेन्टमा अझ अन्तिम अन्तिम चरणमा लगभग यो रिभिजन कार्यक्रम चाहिँ थियो। सो यो कार्यक्रममा तपाईँहरूलाई चाहिँ यसो होइन मैले नि काम गर्ने अर्गनाइजेसनमा के कस्तो शीर्षकमा काम हुँदो रहेछ होइन, के कस्तो क्रियाकलापहरू हुँदो रहेछ भनेर यहाँहरूसँग सेयर गर्नु पनि पाइरहेको चाहिँ छु। सो त्यही हो, खुसी लाग्छ। यो आजको भिडियो यहाँहरूलाई पस्कँदै म यो भिडियोबाट बिदा पनि लिन चाहन्छु। साथीहरू, सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरेल लोकलेको यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल,